विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला सिङ्गो राष्ट्र नै एमसिसीको विरुद्ध खनिएको छ। नेतृत्वमा भने एमसिसी पास हुनुपर्छ या हुनु हुँदैन भन्नेमा दुई मत विभाजित भइरहेको छ। साँच्चीकै अहिलेको परिस्थितिमा नेपालमा एमसी पारित हुनुपर्छ कि पर्दैन त? जनताको जनगुनासोलाई देउबा सरकारले सम्बोधन गर्न सकेको छ कि छैन त? यावत विषयमा केन्द्रित हुनेछौँ। नेपालमा एमसी पास भयो भने देशको सार्वभौमिकतामाथि नै प्रश्न उठ्छ भन्ने खालका कुराहरू पनि यति बेला सार्वजनिक भइसकेको छ। अब देश साँच्चीकै इतिहासको जटिल मोडमा पुगेकै हो त? अब के होला त? आज हामी यावत विषयमा केन्द्रित हुनेछौँ। नेपालमा एमसीको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। नेपालको नेतृत्वमा बाह्य शक्तिको प्रभावमा पनि आज हामी केन्द्रित हुनेछौँ। यावत विषयमा केन्द्रित हुनेछौँ। तपाईँले यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला।
यो एमसिसी भनेको इस्ट इन्डिया कम्पनी हो। एमसिसीका नामबाट यहाँ आएर शासन चलाउँछ। यही एमसिसीका लागि नेपालमा गणतन्त्र आयो। यही एमसिसीका लागि नेपालमा 17,000 मान्छे मरे। पुष्पकमल दाहाल ब्याक बेन्चर हो, त्यो मान्छे अहिले यति सत्तामा आयो। त्यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता र 62-63 सालको आन्दोलन यो विदेशीले नेपाललाई सिक्किम बनाउने प्रयोजनका लागि गरेको हुनाले यी हाम्रा प्रतिनिधि होइनन्। त्यसैले नेपाली जनताले यिनीहरूको विरोध गर्दैछन्। त्यसैले मेरो अनुरोध गराई नेपाली जनतालाई, अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। हामीहरूले पनि नेपालका लागि नेपाली पार्टी खोलेर यी पार्टी, यो व्यवस्था र यो संविधानको विकल्प भनेका छौँ। अब यिनीहरूबाट यो देश चल्दैन। अब नेपाली जनताले विकल्प खोज्नुपर्छ भन्ने मेरो आह्वान छ।
अब वर्तमान समयमा प्रकाश शरण महतसहितको टोलीले यति बेला भारतमा भ्रमण गरेको छ अथवा भाजपाको निमन्त्रणामा उहाँहरू जानुभएको छ। यसले के सङ्केत गर्छ? नेपालमा पनि एक किसिमको आन्दोलन चलिरहेछ, राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज उठिरहेको छ। भारतको सदिच्छा बिना नेपालमा राजसंस्था र हिन्दू राष्ट्र फर्किन्न भन्ने कुरा पनि छ। कुनै न कुनै रूपमा भारतले एउटा सिग्नल दिँदै हो।
अब भारत र चीन दुवै यो व्यवस्थासँग असन्तुष्ट छन्। चीन एमसिसीको कारणले असन्तुष्ट छ, भारत पनि नेपालबाट असुरक्षा भयो, पश्चिमा गतिविधि बढो, यहाँ आइएसआईको गतिविधि बढो भनेर भारत पनि असन्तुष्ट छ। सायद यी रामशरण महत लगायतका के चाहिँ प्रकाश शरण महत गएर भारतलाई सायद कुनै नदी नाला बलि दिन्छन् होला। हरेक सरकारको पहिलो काम नेपालका नदी नाला भारतलाई बुझाएर सत्तामा टिक्ने उहाँहरूको पुरानो चलन हो।
तर देशको हितमा, देशको पक्षमा हामीले सम्झौता गर्छौँ भन्नुहुन्छ नि त उहाँहरू।
खोइ त सम्झौता गरेको महाकाली सन्धि 51 सालमा देशका हितमा भयो, पश्चिमबाट सूर्य उदय हुन्छ भन्थे। यही शेरबहादुर देउपा थियो महाकाली सन्धि पास गर्दा। अहिलेको चाहिँ केपी शर्मा ओली थिए, यिनै काङ्ग्रेस र कम्युनिस्टका सत्ता थियो।
बालकृष्ण न्यौपाने सरलाई आज म एकदमै स्वागत गर्न चाहन्छु। पछिल्लो समय जसरी दसैँको माहौल छाइसकेपछि पनि किन नेपालमा एमसीको विरोधमा एउटा आन्दोलन सिर्जना भइरहेको छ? अब नेपालमा जसरी पछिल्लो समय एमसीको विरोधमा चौतर्फी रूपमा आवाज गुन्जिरहेको छ, पछिल्लो समयको यो विरोधलाई तपाईँले कसरी हेर्नुहुन्छ? सडकको दबाबले के सदनलाई प्रभाव पार्न सक्ला?
अब यो सडकको दबाब अहिलेको व्यवस्थामा नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपाली जनताकोले विरोध गर्दा गर्दै एमसिसी पास गरे भने यी सत्ताधारी जो अहिले परमादेशको आदेशबाट सरकारमा गठन गरेका छन्, ती पास गर्ने नेता संसद सदस्य गाउँ पनि जान पाउँदैनन्, तिनीहरूको ज्यान खतरामा हुनसक्छ। अहिले यो एमसिसी भन्ने कुरा नेपाली जनताले यति बढी उठाइसके, सबभन्दा बढी चर्चा भएको पहिले टनकपुर भएको थियो, त्यस पछाडिको दोस्रो चर्चा भएको र विरोध भएको सन्धि भनेको एमसिसी सन्धि हो। यस्तो हुँदाहुँदै पनि नेपाली जनताको भावनाको विपरीत सन्धि पास गरे भने यी राष्ट्रद्रोही हुन्। नेपाली जनताले यस्ता राष्ट्रद्रोहीलाई ठेगान लाउन जानेका छन्। यो हाम्रो आवश्यकता होइन। 55 अरब पैसा भनेको 34 अरब पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएका छन्, 72 अरब एनसेलमा खाएका छन्। बुढी गण्डकीमा बाबुराम भट्टराईको भनाइअनुसार ती 3 अरब तिनवटा नेताले खाए भनौँ। नेपालमा आफ्नै स्रोत छ, विदेशले विदेशको पैसाबाट देश विकास भएको कुनै पनि उदाहरण छैन।
त्यसो भए विदेशी अनुदान चाहिँदैन भन्दै हुनुहुन्छ तपाईँले नेपालमा।
त्यसैले यो चाहिँदैन, हामीसितै स्रोत छ। हामी नेपालका लागि नेपालीले पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने हामी 12 वर्षको बजेट निकाल्छौँ। 12 वर्षको बजेट भनेको 100वटा एमसिसी
अब त्यो कहिले छानबिन गर्ने, कहिले निकाल्ने बजेट, त्यो त भनाइ नारा मात्रै सीमित हो नि त।
हो। अब नागरिक जनताले होइन, जनताले सडकमा आउने, यी 12 बुँदे दिल्ली सम्झौता गर्नेलाई पराजित गर्ने, त्यसपछि नागरिक सरकार बनाउने, नागरिक आयोग बनाएर यिनीहरूलाई छानबिन हुने। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब पनि परिवर्तनको सङ्घारमा पुग्यो। यो कोरोनाले यिनीहरूलाई अलिकति फाइदा भयो, कोरोना नभएको भए नेपाली जनताले बिदा गरिसक्थे। त्यसैले जनता आन्दोलित छन्। यो एमसिसी हाम्रो आवश्यकता होइन, यसले नेपाललाई अफगानिस्तान बनाउँछ।
तर एमसिसी नेपालले मागेको सम्झौता हो, एमसिसी नेपाललाई चाहिएर नै हामीले लिएको हो भनेर भन्नुभयो नि त प्रतिनिधिहरूले सरकारका।
होइन, नेपालले मागो, तर ती नेपालले माग्ने चाहिँ विदेशी एजेन्ट हुन्। यही शेरबहादुर देउपा, यही पुष्पकमल दाहाल, यही अहिलेको ज्ञानेन्द्र कार्कीले मागे।
होइन, हामीले चुनाव जिताएर तिनलाई प्रतिनिधि सभामा पठाउने, प्रतिनिधि बनाउने, अनि तिनी दलाल भन्न मिल्छ अहिले?
तिन
त्यो गैर जिम्मेवारी भएन?
किन मिल्दैन? प्रतिनिधिले बनाएर यो देशलाई भोलि सिद्ध्याउने काम गरौँ भने जम्मै थोक दिने अधिकार दिएको होइन नि नेपाली जनताले। यो देशको हित गर्न, नेपाली जनताको हित गर्नलाई दिएको, अहित गर्नलाई दिएको होइन नि। हामीहरूले चुनाव, नेपाली जनताले चुनाव जिताएर पठाएको अर्थ भ्रष्टाचार गर्न दिएको होइन, नेपाललाई अफगानिस्तान बनाउन दिएको होइन, नेपाललाई सिक्किम बनाउन दिएको होइन, नेपाल र नेपालीको हित गर्नलाई दिएको। नेपाल र नेपालीको अहित गर्छन् भने तिनीहरूले गरेको हाम्रा जनप्रतिनिधि हुन् भनेर हामी लेन्डुक दोर्जेको जस्तो सिक्किम बनाउने पक्षमा नेपाली जनता छैनन्। 1 अरब 21 खरब पैसा आउँछ भने एक पैसा आयो आएन नि। यिनीहरूले भनेको कुरो साँचो रहेछ त। 62-63 सालको आन्दोलन पछाडि नेपाललाई हामी सिङ्गापुर बनाइदिन्छौँ, चाहिँ तपाईँको नेपाल स्वर्ग हुन्छ, सबै नेपालीले रोजगार पाउँछन्, भ्रष्टाचार नियन्त्रण हुन्छ भन्थे, भयो होइन रहेछ नि त। यिनीहरू सत्ताका लागि जे पनि गर्न तयार भएको कारणले यिनीहरूले के हो भने झुट कुरा बोल्छन्। झुट कुरा बोल्दा बोल्दै नेपाली जनतालाई यहाँ पुर्याए। अब अफगानिस्तान नेपाल भयो भने हिजो राजा हटेका कारणले 2.5 लाख मान्छे मरे। हामीहरूलाई पनि आशंका के छ भने राजा हटाउनु, नेपालमा गणतन्त्र आउनु भनेको पहिलो नेपाललाई सिक्किम बनाउनु हो, दोस्रो नेपाललाई अफगानिस्तान बनाएर चीन र अमेरिकाको द्वन्द्वमा नेपाललाई फसाउने अनि नेपालीको जनताको ज्यान जान्छ। त्यसैले यो एमसिसी भनेको ठुलो चाहिँ षड्यन्त्र छ यो पश्चिमा मुलुक र भारतीयहरूको। त्यसलाई नेपाली जनताले बुझेका छन्, तर राम्रोसँग सडकमा आउनु पर्यो, होइन भने यी दलालले, यी त विदेशीले पालित पोषित गरेर आएका दलाल हुन्, यिनीहरूले यो देशलाई अफगानिस्तान बनाउँछन्
त्यसो भए दसैँको मौकामा एमसी पारित हुन सक्ने सङ्केत देखेर नै तपाईँहरू सडकमा यसको विरोधमा आउनुभएको अहिले?
हो। अब आज म सुन्दैछु हाउसमा एमसिसी सम्झौता टेबल हुन्छ अरे, र सायद भारतलाई पनि यो एमसिसीबाट तिमीलाई फाइदा हुन्छ भनेर उहाँहरू कन्भिन्स गर्न जानुभएको होला। तर चीन यस पक्षमा छैन। चीनले ह्वाङ ह्वाङ मात्रै गरिदियो भने यिनीहरू जताबाट आए त्यता भाग्छन्। हिजो बर्माको घटना तपाईँलाई थाहा होला, आङ सान सुचीलाई ल्याएर पश्चिमाले चीनको गतिविधि गर्नलाई, चीनलाई अप्ठ्यारो पार्नलाई आएकोमा चीनको सहयोगमा सेनाले सत्तामा ल्यायो। यहाँ नेपालमा पनि एमसिसी पास हुने अवस्था भयो भने चीनको राष्ट्रपति यहाँ आएर मेरो देशको लाई तलमाथि पारिदिनेलाई हामी हड्डी धुलो बनाइदिन्छौँ भनेको केही अर्थ छ भने यो एमसिसी पास गर्न अमेरिकन चाइनाले दिँदैन। यो एमसिसी पास हुनु भनेको चीन र अमेरिकाको युद्धमा हामी अफगानिस्तान हुनु हो। चीनले अथवा अमेरिकाले चीनको विरुद्ध युद्ध लडोस्, तर अरू क्षेत्रबाट लडोस्, हाम्रो भूमिबाट चीनलाई पनि हामी अप्ठ्यारो पार्न दिँदैनौँ र भारतलाई पनि अप्ठ्यारो पार्न दिँदैनौँ। हामी असंलग्न परराष्ट्र नीति भएका देश भएको कारणले यो एमसिसी पास गरेर नेपाललाई सैनिक गठबन्धनमा छिराउने काम गर्नु हुँदैन। नेपालको संविधानमा नेपालको असंलग्न परराष्ट्र नीति भनिएको छ। यी देशद्रोहीले यो चाहिँ एमसिसी सम्झौता पास गर्न आँटे भने नेपाली जनता हरेक घरबाट खोडा खुकुरी लिएर निस्किनुपर्छ। हिजो हाम्रा पुर्खाले जसरी खोडा खुकुरी लिएर यो देश जोगाए, अब फेरि नेपाली जनता त्यही बाटोबाट देश जोगाउनुपर्छ। धन्यवाद।
रक्षा गरौँ, रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रघाती।